राज्य बिरुद्धको अपराध अथवा राज्य विरुद्ध गरिने अपराधहरूको जजमेन्ट गर्दाखेरि के कुरालाई ध्यान दिइन्छ, जजमेन्ट कसरी गरिन्छ, कति गरिन्छ, त्यसको बारेमा त्यो प्रत्येक मुद्दाको, प्रत्येक इस्युको, प्रत्येक अपराधको फरक फरक प्रकृति, फरक फरक प्रक्रिया र फरक फरक इस्यु र आशय हुन्छ। तर ती इस्यु र आशय फरक फरक भए तापनि जजमेन्ट गर्ने प्रोसेसका सबै मुद्दाहरूमा कसरी नर्मल्ली जजमेन्ट गरिन्छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउँदैछु। मैले न्यायमूर्तिहरूले गर्ने जजमेन्टको बेसको सूचना अथवा त्यसको लिगल प्रोसेस चाहिँ के हुन्छ त्यो बारेमा सेयर गर्न चाहन्छु। तर कुन मुद्दामा के हुन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो सूचनाको आधार होइन। त्यो चाहिँ मुद्दाको अदालतमा मुद्दा परिसकेपछि, त्यसको न्याय प्रमाण बुझिसकेपछि, मुद्दाको क्याटेगोरी र स्ट्यान्डर्ड थाहा भइसकेपछि, कानुन व्यवस्था बहस पैरवी र त्यो घटनाको प्रकृति, मुचुल्का, त्यसका एभिडेन्स, साँची सबै कुरा बुझिसकेपछि अदालत न्यायाधीशले अथवा न्यायमूर्तिले गर्ने जजमेन्ट चाहिँ हुन्छ। तर त्यो जजमेन्ट गर्दा कमन अर्थमा, सामान्य अर्थमा चाहिँ के के कुरा चाहिँ ध्यान दिइन्छ त? त्यो सामान्य अर्थमा ध्यान दिने कुरा र सब मुद्दा वाइज भन्दा पनि समग्र मुद्दामा ध्यान दिने कुरा चाहिँ के हुन्छ, त्यसको बारेमा जानकारी गराउन चाहन्छु। धेरै मान्छेले आफ्नो अड्कलबाजी लाउनुहुन्छ, तर त्यो अड्कलबाजी नलाउनलाई जजहरू पनि नियम कानुनमा बाँधिएका हुनुहुन्छ। उहाँहरूले जजमेन्ट गर्दाखेरि पहिलो त के ध्यान दिनुहुन्छ त्यो कुरामा सेयर गर्न चाहन्छु। कस्तो जजमेन्ट गर्नुहुन्छ त्यो भन्न सकिँदैन, त्यो मुद्दाको बेसमा हुन्छ, मेरिट्समा हुन्छ। तर मुद्दामा कसुर गरिसकेका मुद्दाहरूमा कसरी जजमेन्ट गर्नुपर्छ त, कसुर कसरी कायम गरेर भन्दाखेरि एउटा फ्राकिलो रेन्ज बनाइन्छ, जुन त्यसको कसुरको गम्भीर्यता र दोषीपना यी दुईटालाई ज्यादै हेर्नुपर्छ, अथवा कल्पेबिलिटी र त्यसको कसुरको जोखिम अनि कसुरको रिस्क पनि हेर्नुपर्छ र पीडितलाई पुगेको क्षति हार्म त्यो कुरा पनि हेरिन्छ र निर्धारण गर्दाखेरि अफेन्सेस क्याटेगोरी पनि ध्यान दिइन्छ। मैले तपाईँलाई सरस्वती भन्न चाहेँ, त्यो भनेको के हो भने अधिकतम र न्यूनतम जानको लागि एउटा फ्राकिलो रेन्जमा बसिन्छ। पहिले फ्राकिलो रेन्ज भनेको यसो पनि हुनसक्छ, नहुन पनि सक्छ, यसो गरेर यसो पनि हुनसक्छ भन्ने एउटा मान्यता बनाइन्छ पहिले, अथवा त्यो मान्यताको आधारमा अथवा त्यो मुद्दाको अथवा त्यो घटनाको आधारमा त्यसलाई बनाइन्छ। त्यो बनाइसकिसकेपछि अब त्यस मान्यताभित्र त्यसको क्युपेबिलिटी अथवा त्यसको दोषीपना अब खोजिन्छ, एक्चुअल दोषीपना कति, अनि त्यो दोषित्वपनाबाट आएको रिस्क, राज्यलाई हुने रिस्क कति र त्यो राज्यका जनतालाई पब्लिकलाई हार्म कति, असर कति र अफेन्सेस क्याटेगोरी कुन क्याटेगोरीको हो भन्ने कुरा हेरिसकेपछि, ती सबै कुरा हेरिसकेपछि कसुरको वर्गीकरण हुन्छ। अब कुन लेभलको कसुर भन्ने वर्गीकरण अटोमेटिक सिस्टमाइज किसिमले भए जस्तो अटोमेटिक हुन्छ। त्यो भइसकेपछि कैदको आधार अथवा बेस पोइन्ट हेरिन्छ। कानुनमा कैद कसुर गरिसकेपछि कैद गर्ने कुरा हुन्छ, त्यसको बेस पोइन्ट हेरिन्छ। त्यो बेस पोइन्टको पनि आधार बनाइन्छ। बालबालिकालाई अलिकति फरक किसिमले 18 वर्षभन्दा कम उमेरका भए बालबालिका सम्बन्धीको कसुर तथा सजायलाई पनि हेरिन्छ, बालबालिका सम्बन्धी भए। अब त्यसो गरिसकेपछि कसुरको अवस्था सामान्य मार्गदर्शन अथवा त्यो कसुरको अवस्थाको एउटा प्रक्रिया थाहा हुन्छ। प्रक्रिया थाहा पाइसकेपछि त्यो प्रक्रियामा आउने सरकारी वकिल, प्रहरीबाट आएका प्रतिवेदन, साँची, मुजुल्का आदि इत्यादि प्रमाणहरूबाट आएका विषय, डिफेन्स लयरले डिफेन्स गरिसकेर व्यक्त गरेका घटना, विषयवस्तु, तर्क, लजिक, नजिर, सिद्धान्त सबै हेरिन्छ। त्यो हेरिसकेपछि न्यायाधीशहरू एउटा निष्कर्षमा पुग्ने अवस्था बन्छ अथवा न्यायाधीशहरूले आफूले पनि त्यसलाई मध्यनजर राखेर त्यसको गम्भीरता हेरेर त्यो राज्य बिरुद्धको कसुरका अवस्थाहरू विचार गरेर न्यायाधीशहरूले आफ्ना चरणहरू अथवा कसुर निर्धारण गर्दाखेरि पुरा गर्नुपर्ने चरणहरू हेरेर त्यो गरिसकेपछि अपराधीको अवस्था के हो निर्कोलमा पुगिन्छ अथवा त्यो निर्कोलमा पुग्नको लागि अपराधीको लेभल पत्ता लगाइन्छ। त्यो भनेको के हो भने उसको षड्यन्त्र कति, उसको उद्योग कति, दुरुसान कति र मतियार कति। ऊ मतियार मात्रै हो कि दुरुसान मात्रै गरे हो कि उद्योग गरे हो कि षड्यन्त्र गरे हो, त्यो कुरा फाइन्ड आउट हुन्छ। त्यो कुरा फाइन्ड आउट भइसकेपछि न्यायाधीशले बल्ल आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हुन्छ। किनभने यति गरिसकेपछि न्यायाधीशले, न्यायमूर्तिले एउटा राज्य बिरुद्धको अपराधको यो क्याटेगोरी हो अथवा यो ठाउँमा पुगेको रहेछ भन्ने फाइन्डिङ गर्न सक्नुहुन्छ। यो सबै मुद्दाको प्रकृति, नेचर, त्यसको विशेषता अनुसार फरक पर्न सक्छ। त्यो कैदको अवस्था फरक हुन्छ। त्यो कैदको लेभल सबै कुरा फाइन्ड आउट गरिसकेपछि कुन राज्य बिरुद्धको कुन अपराधमा कति सजाय भन्ने कानुनमा लेखिएको हुन्छ, त्यो कानुनमा लेखिएको कुरालाई त्यो व्यक्तिले, त्यो समुदायले, त्यो कसैले राज्य विरुद्ध जघन्य, गम्भीर अथवा सामान्य अथवा 3 वर्ष कैद वा 30,000 जरिमाना हुनेदेखि लिएर 25 वर्षसम्म कैद सजाय हुने सम्बन्धको अवस्थालाई त्यो गम्भीर, सामान्य, गम्भीर र अति गम्भीर किसिमले बनाए जस्तो किसिमले हेरिन्छ। त्यसलाई सबभन्दा पहिले षड्यन्त्र गर्ने को सजाय निर्धारणको बेसमा पर्यो कि परेन त्यो हेरिन्छ। त्यसबाट उद्योग गर्ने अपराधीकरण सजाय सम्बन्धी छुट्टै व्यवस्था नभएकोले अपराध संहिताको दफा 34 बमोजिमको सामान्य बेसमा सजाय गर्नुपर्ने, उद्योग बमोजिमको सजाय गर्नुपर्ने ठाउँमा पुगिन्छ कि पुगिन्छ त्यो हेर्ने। दुरुत्साहन पो गरे हो कि भनेर दफा अपराध संहिताको दफा 35 बमोजिमको सामान्य प्रावधान को सजाय पो गर्ने हो कि त्यो हेरिन्छ। अथवा मतियार हुनलाई दफा 36 अनुसारको मतियार हो होइन भन्ने कुरा हेरिन्छ। यति हेरिसकेपछि बल्ल न्यायाधीशहरूले, जजहरूले ती व्यक्ति, ती अपराधी, अपराधी भइसक्न नसकेका अपराधी, राज्य विरुद्ध कसुर लागेका व्यक्तिलाई यति बराबरको सजाय गर्दा न्यायको पनि कानुनको पनि मकसद पुग्छ, सजाय पनि प्राप्त हुन्छ, बेसी पनि हुँदैन। प्रमाण र कानुन सबै कुराले हेर्दा यति चाहिँ ठिक हुन्छ भनेर स्वविवेकी निर्णयमा पुग्नुपर्ने, स्वविवेकी अधिकार भएको ठाउँमा स्वविवेकी अधिकार प्रयोग गर्न सक्ने चान्सेस हुन्छ। कानुनले तोकेको ठाउँमा भए सजाय गर्ने यतिदेखि यति भनेका ठाउँमा त्यसको लगभग 50%लाई आधार बनाएर गम्भीरता बढाउने हो कि गम्भीरता घट्ने खालको हो त्यसलाई हेरेर निश्चित सजाय हुनेदेखि बाहेक 3 वर्षसम्म कैद वा 30,000 जरिमाना हुने राज्य विरुद्ध कसुर सजाय निर्णय गर्ने खालको हो अथवा त्योभन्दा माथिको हो अथवा 3 देखि 10 वर्ष हो अथवा 5 देखि 15 वर्ष हो भन्ने बिचमा कुन ठाउँमा चाहिँ उसलाई बिच हेरेर त्यो बडो गम्भीरता भए गम्भीर अलिक बढाएर, अलिक कम गम्भीर भए घटाएर कानुनले दिएको स्वविवेक चाहिँ त्यसरी प्रयोग गर्ने सम्भावना ठाउँ रहन सक्छ। तर कानुनले किटानै गरिसकेको ठाउँमा चाहिँ कानुनका श्रीमानहरूले स्वविवेक प्रयोग गर्नुहुन्न, कानुनमा उल्लेख भएको विषय प्रयोग हुन्छ। यो चाहिँ सूचनाको लागि मात्रै हो, जानकारी सम्मको लागि हो। मैले जाने सम्मको कुरा कमी कमजोरी पनि हुनसक्छ, मैले जानेको र धेरै नजान्न बाँकी पनि हुनसक्छ। तर नर्मल्ली सजाय निर्धारण गर्दाखेरि हामीले बजारमा सुने जस्तो सजाय निर्धारण भन्ने हुँदैन, समाजमा गरे जस्तो हुँदैन। न्यायाधीश, न्यायमूर्तिहरू पनि बाँधिएका हुन्छन्, नियम कानुनले पनि बाँध्छ। परिस्थिति, प्रकृति, कानुनले दिएको दफा, ऐन, कसुरको व्यवस्था अनुसारको सजाय निर्धारण गर्ने बाटोभन्दा बाहिर जान मिल्दैन। तर त्यो बाटो जाने प्रक्रियामा ध्यान दिएर गर्ने कुरा रहन्छ। यो ज्यादै जटिल, ज्यादै गम्भीर र राज्य बिरुद्धको अपराध हो। यो सामान्य किसिमको इस्यु हो भन्न मिल्दैन र गम्भीर तर व्यक्तिले गरेको अपराधको लेभल चाहिँ थाहा पाएर जजमेन्ट हुन्छ र त्यो थाहा पाएर कानुनको प्रयोग त्यो ठाउँमा प्रयोग हुन्छ। यानि कि जे पाए त्यही, जस्तो पाए त्यस्तै, जस्तो पाए त्यस्तै मुद्दामा जति पाए त्यति फैसला गरेर व्यक्तिलाई फसाइन्छ भन्ने जुन सामाजिक मान्यता छ त्यो हुँदैन। न्यायालयले, न्यायाधीशले स्वविवेक प्रयोग गर्ने ठाउँमा पनि त्यसका आधारशिलाहरू तयार गरेर त्यसको सर्कमस्टान्सेसहरू हेरेर त्यसको सर्वोच्च अदालतको गाइडलाइन्सलाई फलो गरेर मात्रै फैसला गरिन्छ। त्यसकारणले राज्य बिरुद्धको अपराधमा यसै हुन्छ उसै हुन्छ भन्ने कुराभन्दा पनि जे हुन्छ कानुन बमोजिम न्यायसङ्गत घटनाको लेभल अफ स्ट्यान्डर्ड र त्यसको भर्डिक्टको बेसमा फैसला हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने बुझाइ रहेको छ। नमस्कार।